साथीहरू, एमालेको यो झोले नेताको यो भिडियो हेर्नुहोस् त।
यो बालेनको सरकारलाई हामी घुँडा टेकाउँछौँ।
तर मान्यज्यू, गोली चाहियो हो कि?
पर्खिनुहोस्, तपाईँ हेर्नुहोस् न। किन सक्दैन हुन्छ? कसो हामीसँग हैसियत छ, हामीसँग हिम्मत छ।
हिजो दुई तिहाई हुँदाखेरि त सिंहदरबार र बालुवाटार रक्षा गर्न सक्नु भएन, जलो माननीयज्यू, आगो लाग्यो, अब अहिले त सडकमा हुनुहुन्छ, कसरी?
होइन। तपाईँको तर्क म के भन्न चाहन्छु नि, सिंहदरबार कसले जलायो त हेर्नुहोस्। सिंह त पहिला कस्तो पुरा भयो, त्यता नजाउँ, त्यता गयो भने धेरै विगतको कुराहरू चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, छलफल पनि गर्नु हुन्छ। अहिलेको कुरामा बालेन सरकारले सुन्नु, बालेनहरूले जलायो नि।
थुक्क बाँदरले आफ्नो न घर बनाउँछ न अरूको घर बनाउन दिन्छ भन्थे, यी सत्य रहेछ के। तिमीहरू जस्ता कुकुर बाँदरले गर्दाखेरि आज यो देश नबनेको के। तिमीहरू सत्तामा हुँदा चाहिँ तिमीहरूले केही खुत्याउन सकेनौ। आज बालेन सरकार दुई तिहाईको बहुमतले ल्याएर जित्दाखेरि आज सपोर्ट गर्ने, देश बनाउने इच्छा हुने मान्छेले सपोर्ट गर्छ कि त्यस्तालाई। आज तिमीहरू जस्तो हत्याराले गर्दा नै आज यो अवस्था तिमीहरूको देख्न परेको छ के, बुझ्यो? एमाले सरकार कुनै पालामा देशभरि हाई हाई थियो कि आज पत्ता साफ भएको कारण किन? आज तिमीहरूकै कारण, तिमीहरूको यस्तै यस्तै अभिव्यक्ति कारणले, तिमीहरूको यस्तै उखान टुक्काको कारणले आज तिमीहरू पत्ता साफ भएको के थाहा छ? बालेन सरकारले घोडा टेकाउने होइन कि अब तिमीहरू बरु विदेश पलायन भयो हुन्छ, नत्र फेरि तिमीहरूको एक एक करतुत खुल्नेवाला छन् तिमीहरू हत्याराहरू। साथीहरू, यस्ता हत्यारालाई तपाईँ के भन्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला।